Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। अघि बिहान मैले 1000 क्वेसन फ्रम बैंकिङको स्टार्ट गरेको थिएँ, त्यसको पार्ट 1 ल्याएँ। पार्ट 1 मा यी क्वेसनहरू थियो, तपाई योभन्दा माथिको हेर्न सक्नुहुन्छ पहिलाको पार्ट 1 को भिडियोमा। अब पार्ट 2 बाट म फेरि स्टार्ट गर्नेछु 26 नम्बरबाट। यो पार्ट 2 हुनेछ। पहिलो क्वेसन रहेको छ, रु 100 को नोटमा कुन चिन्ह, कुन जनावरको चिन्ह भन्नुहोस् अथवा के के चिन्ह राखिएको छ भनेर भनेको छ रु 100 मा। रु 100 को नोटमा गैडा, न्यातपोल देवल, हिमालय श्रृङ्खला र लक्ष्मीको तस्बिर राखिएको छ। त्यस्तै अर्को प्रश्न छ, राष्ट्र बैंकले जारी गर्ने नोटलाई के भनिन्छ? राष्ट्र बैंकले जारी गर्ने नोटलाई ब्याङ्क नोट भनिन्छ। नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने निर्णय कहिले भयो? नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने निर्णय विक्रम सम्वत 2063 साल माघ महिना 25 गते भएको हो। त्यस्तै नेपाली मुद्रालाई कहिलेदेखि नेरू लेख्न थालिएको हो? विक्रम सम्वत 2016 श्रावण 16 देखि नेपाली मुद्रालाई नेरू, त्योभन्दा पहिला मोरू भनिन्थ्यो भनेर थाहा छ हामीलाई। नेपाल राष्ट्र बैंकद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको थियो? नेपाल राष्ट्र बैंकद्वारा सर्वप्रथम 2016 फागुन 7 मा निष्कासन गरिएको थियो। नेपालको पहिलो आधुनिक बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? नेपालको पहिलो आधुनिक बैंक नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 मा भएको हो। यो जुन माथिको क्वेसन छ सर्वप्रथम कहिले भएको थियो, मैले दुईटा बुकमा चाहिँ फागुन 7 देखेँ, एउटामा चाहिँ चैत्र 7 लेखिएको छ हैन। अब कुन चाहिँ हो एकचोटि तपाईहरु पनि यसलाई हेर्नुहोला, म पनि साइटमा गएर एकचोटि हेर्नु पर्यो, मैले भेटाएन साइटमा पनि, त्यो भएर मात्रै हो। नेपाल टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? टक्सारमै गल्ती गरिएको सिक्कालाई फिडो भनिन्छ, FIDO, Fido. विश्वको सबैभन्दा सफा नोट कुन देशको नोट हो? विश्वको सबैभन्दा सफा नोट अमेरिकाको हो। त्यस्तै विश्वको सबैभन्दा फोहोर नोट कुन देशको हो? सबैभन्दा फोहोर नोट ताइवानको। नेपालको पहिलो विकास बैंक कुनलाई मानिन्छ? नेपालको पहिलो विकास बैंक नेपाल औद्योगिक विकास निगम भनिन्छ। नेपाल औद्योगिक विकास निगम, नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन भनिन्छ यसलाई अङ्ग्रेजीमा, नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम सहकारी बैंकको स्थापना कहिले भएको थियो? नेपालमा सर्वप्रथम सहकारी बैंकको स्थापना विक्रम सम्वत 2020 भदौ 28 मा भएको थियो। सहकारी बैंकको स्थापना कुन कानुन बमोजिम गरिएको थियो? सहकारी बैंकको स्थापना सहकारी बैंक ऐन 2019 बाट गरिएको थियो। त्यस्तै 38 नम्बरको प्रश्न रहेको छ, हालसम्म बैंक तथा वित्तीय संस्थाको व्यवस्थापन सम्बन्धी प्रचलित छाता कानुनको रूपमा रहेको कानुन कुन हो? अहिले पनि बैंक तथा वित्तीय संस्थान सम्बन्धी ऐन 2063 बाट नै बैंक तथा वित्तीय संस्थाको व्यवस्थापन सम्पत्ति सम्बन्धी कामहरू कानुनी रूपमा कामहरू हुने गरेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 बाटै। विक्रम सम्वत 2016 फागुन 7 मा राष्ट्र बैंकद्वारा निष्कासन गरिएको नोटहरू कुन कुन थिए? 2016 फागुन 7 मा चाहिँ रुपियाँ 1, 5, 10 र 100 को निष्कासन गरिएको थियो। 1, 5, 10 र 100 को नेपाल राष्ट्र बैंकद्वारा। वाणिज्य बैंक तथा वित्तीय संस्थाको त्यस्तै मैले योभन्दा पहिलेको भिडियोमा नोटहरूको दर जुन 2002 असोज 1 मा जुन सदर मुलुकी खानामा आएको थियो, त्यसमा चाहिँ मैले एक ठाउँमा 2009 मा चाहिँ 1 रुपियाँ र 2002 मा चाहिँ 5, 10 र 100 आयो भनेर लेखिएको थियो हैन। वाणिज्य बैंक तथा वित्तीय संस्थाको अन्तिम ऋणदाताका रूपमा कार्य गर्ने निकाय कुन हो? नेपाल राष्ट्र बैंक हो अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। त्यस्तै बैंकिङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन कसले गर्दछ? नेपाल राष्ट्र बैंकले गर्दछ। हाल नेपाल राष्ट्र बैंकको गभर्नर को हुनुहुन्छ? डाक्टर चिरञ्जीवी नेपाल हुनुहुन्छ हाल नेपाल बैंकको गभर्नर, नेपाल राष्ट्र बैंकको। त्यस्तै नेपालमा कति सालदेखि राष्ट्रिय बचत पत्रहरू बजारमा उपलब्ध छन्? विक्रम सम्वत 2040 देखि नेपालमा राष्ट्रिय बचत पत्र बजारमा उपलब्ध भएका छन्। धितोपत्र विनिमय केन्द्रको स्थापना कहिले गरिएको थियो? धितोपत्र विनिमय केन्द्रको स्थापना विक्रम सम्वत 2041 सालमा गरिएको थियो। नेपालको इतिहासमा पहिलो पटक एउटै दरका नोट रु 500 का नोट 3 किसिमका निकाल्ने को हुन्? भन्नुको अर्थ एउटै दर नेपालमा एउटै दर रु 500 को 3 किसिमको निकाल्ने चाहिँ कल्याण विक्रम अधिकारी हुन्, कल्याण विक्रम अधिकारी। त्यस्तै विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार कुन ब्याङ्कलाई प्रदान गरिएको थियो? ब्याङ्क अफ इङ्ल्यान्ड सन् 1944 मा प्रदान गरिएको थियो ब्याङ्क अफ इङ्ल्यान्डलाई सर्वप्रथम नोट छाप्ने अधिकार। सदर मुलुकी खानाबाट प्रकाशित नोटलाई ओपी भनेपछि ओल्ड प्रिन्ट भनिन्छ भने नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित नोटलाई के भनिन्छ? नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित नोटलाई न्यू प्रिन्ट भनिन्छ। 50 को नोटमा कुन जनावरको चित्र रहेको छ? रुपियाँ 50 को नोटमा नेपाल राष्ट्र ब्याङ्कको जुन 50 को नोट हुन्छ त्यसमा भेडाको चित्र रहेको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय भेडाको चित्र हेर्नुभयो भने र रु 50 को नोट चाहिँ सर्वप्रथम चाहिँ तपाईँको विक्रम सम्वत 2034 वैशाख 14 मा निष्कासन भएको थियो 50 को नोट। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले नै ब्याङ्क तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्दछ। व्यापार घाटा भन्नाले के बुझिन्छ? निर्यातको तुलनामा आयात अधिक व्यापार अधिक भएको व्यापारलाई नै के भनिन्छ? व्यापार घाटा। यदि निर्यात भनेको अर्थ जुन हामी बाहिर पठाउँछौँ देशबाट त्यसलाई निर्यात, जुन हामी बाहिरबाट ल्याउँछौँ जस्तै कि बाहिरको सामान हामीले यहाँ नेपालमा ल्याएर बेचियो भने त्यो भनेको आयात हो। त्यही भएर आयात हामी पनि घटाउनुपर्छ। त्यही भएर योचोटिको सरकारले केमा लक्ष्य लिएको छ? कृषिजन्य उत्पादन वस्तु देशकै युज उपयोग गरौँ भनेर भनेको छ नि, उपयोग गर्नु। हामी त इभेन दो भाँडा माझ्ने साबुन पनि भारतबाटै किन्छौँ कि, त्यही भएर कम्तीमा पसलमा जाँदाखेरि जे सामान पनि नेपाली किन्नुहोस्, निरुत्साहित गरिदिनुहोस्। केही छ भने त्यहाँ पसलमा देखिराख्नु भएको छ भने अरू कुनै देशको सामान भनेपछि नकिन्नुहोस्। त्यो जति राम्रो भयो नि आफ्नै देशको चिन्नुहोस्, आफ्नो देशको किन्नु भयो भने राम्रो हुँदै जान्छ। जस्तै बढी चाउचाउ बिक्री भएर चाउचाउ उत्कृष्ट रूपमा धेरै राम्रो छ नि, हाम्रो विदेशतिर पनि राम्रो हुन्छ चाउचाउ, किनभने हाम्रै देशको कम्पनीलाई फ्याक्ट्रीलाई उत्पादनशीलमा गर्नुभयो भने रोजगार बढ्छ। त्यसपछि तपाईँलाई रोजगार बढ्न गयो, हाम्रो इन्कम बढ्छ, ट्याक्स बढ्छ, सरकार धनी बन्दै जान्छ, सरकारले अनि बल्ल ट्याक्सको उपयोग हुँदै जान्छ। हस् त तपाईँ यस भिडियो म यहीँ समाप्त गर्छु। अर्को भिडियोहरू लिएर आउने नै छु। लाइक, सब्सक्राइब, सजेस्ट, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।